ल हामी चाहिँ के पढिरहेका थियौँ त भन्दाखेरि हामीले कोअर्डिनेट जियोमेट्रीको स्टार्ट गरिरहेका थियौँ र हिजो हामीले केही इम्पोर्टेन्ट फर्मुलाहरू हेरिसक्यौँ कोअर्डिनेट जियोमेट्रीमा। तपाईहरुले कोअर्डिनेट जियोमेट्रीको अलिअलि फर्मुलाहरू त्यो लेखेको कुराहरू बुझ्नुभयो होला, ट्राई गर्नुभयो होला, बुझ्ने प्रयास गर्नुभयो होला। अब हामीले के के भ्यायौँ त हिजो? कार्टेसियन कोअर्डिनेट, पोलर कोअर्डिनेटको कन्सेप्टहरू हेऱ्यौँ हामीले, हैन? अब इम्पोर्टेन्ट कन्सेप्टहरू छ है, हो यस्तो कुराहरू। र तपाईहरुलाई मैले केही फर्मुलाहरू लेख्न लागेको थिएँ, सायद त्यो फर्मुलाहरू तपाईहरुले लेख्नुभयो होला है। मैले आशा गरिरहेको छु तपाईहरुले फर्मुला लेख्नु भएको छ भनेर है त। अब आज हाम्रो स्टार्ट हुने, अब यहाँबाट हाम्रो पार्ट 2 छ कोअर्डिनेट जियोमेट्रीको। हामीले इक्वेसन अफ बाइसेक्टर्स हेर्छौँ। इक्वेसन अफ बाइसेक्टर्स। अब यसलाई जियोमेट्रिकल्ली बुझिराख्न जरुरी छैन सल्भ गर्नको लागि। तपाईहरुले हाम्रो क्लास 11 म्याथको जुन बाइसेक्टर्सवाला, यसको बाइसेक्टर्सवाला भिडियो छ त्यसमा रिफर गर्न सक्नुहुन्छ। त्यसमा मैले थ्योरिटिकल पोर्सन एकदम राम्ररी बुझाएको छ। म यहाँनिर तपाईहरुलाई फर्मुला लेखाइदिन्छु, त्यहाँनिर गएर तपाईहरुले थ्योरिटिकल पोइन्ट अफ भ्यूमा के हुन्छ, कसरी आउँछ भनेर मजाले हेर्न सक्नुहुन्छ। अब्ट्युस एङ्गल, एक्युट एङ्गल कसरी आउँछ सबै त्यहाँनिर हेर्न सक्नुहुन्छ। सपोज मसँग दुईवटा लाइनहरू छ, a1x plus b1y plus c1 equals to 0, यो लाइन नम्बर 1 हुन गयो। अर्को लाइन छ a2x plus b2y plus c2 equals to 0, यसलाई लाइन नम्बर 2 भन्न सकियो। अब इक्वेसन अफ बाइसेक्टर सिम्पली के लेख्न सकिन्छ, a1x plus b1y plus c1 divided by root under a1 square plus b1 square equals to a2x plus b2y plus c2 divided by यहाँ कति हुन जान्छ, a2 square plus b2 square हुन जान्छ है। यो हाम्रो फर्मुला भयो। अब यहाँबाट प्लस माइनस राखेर तपाईहरुले के निकाल्न सक्नुहुन्छ त, प्लस माइनस हालेर यहाँनिर इक्वेसन्सहरू निकाल्न सक्नुहुन्छ है। अब यदि सरी यहाँ प्लस माइनस मैले लेखाएर रहेछु। अब यहाँनिर यदि तपाईले C1 र C2 positive लिनुभयो अरे, ठिक छ, यहाँनिर के छ त कन्स्ट्यान्ट्सको भ्यालु अथवा C1 र C2 को भ्यालु के छ त पोजिटिभ छ है। र हामीले यहाँनिर पोजिटिभ र नेगेटिभ साइनमा पोजिटिभ चुज गर्यौँ अरे, ठिक छ। C1 र C2 को भ्यालु पोजिटिभ छ र यो प्लस माइनसको साइनमा हामीले पोजिटिभ सिम्बोल चुज गर्यौँ भने हामीले यस्तो बाइसेक्टरको इक्वेसन पाउँछौँ, यस्तो बाइसेक्टरको इक्वेसन पाउँछौँ जुन चाहिँ के हुन्छ, पासेस थ्रु ओरिजिन, ओरिजिनबाट पास हुने पाइन्छ। फेरि एकचोटि म भनिदिन्छु, यदि C1 र C2 को भ्यालु पोजिटिभ छ, C1 र C2 को भ्यालु पोजिटिभ छ र यो पोजिटिभ नेगेटिभ जुन यहाँनिर छ यसमा तपाईले पोजिटिभ लिनुभयो भने, ठिक छ, यसमा तपाईले पोजिटिभ लिनुभयो भने यस्तो बाइसेक्टरको इक्वेसन आउँछ जुन चाहिँ ओरिजिनबाट के हुन्छ, पास हुन्छ, ठिक छ। त्यसै गरी अर्को कन्डिसन के छ भने सपोज C1 र C2 के छ, C1 र C2 positive छ अरे। अब a1 plus a2 plus b1 times b2 चाहिँ ग्रेटर देन 0 छ अरे। मैले के भने यहाँ C1 र C2 positive छ, C1 र C2 positive छ र a1 times a2 plus b1 times b2 के छ, ग्रेटर देन 0 छ भने नेगेटिभ साइन लिँदा एक्युट एंगल आउँछ र पोजिटिभ साइन लिँदाखेरि अब्ट्युस एंगल आउँछ, ठिक छ। कुरा बुझ्यो यो? दोस्रोमा C1 र C2, C1 र C2 के छ? पोजिटिभ छ र A1 A2 plus B1 B2 चाहिँ लेस देन 0 छ भने नेगेटिभ साइनले के दिन्छ? अब्ट्युस एंगल दिन्छ र पोजिटिभ साइनले के दिन्छ? एक्युट एंगल दिन जान्छ है। यो रिलेसन पनि तपाईहरुले बुझ्नुभयो। सिम्पल कुरा छ, गाह्रो कुरा केही पनि छैन है। यो फर्मुलाहरूलाई याद गर्नु पर्यो र प्र्याक्टिस गरेर नै बुझिन्छ, त्यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ। ठिक छ है त, यो कुरा बुझ्यो होला। सपोज तपाईहरुले यसलाई कसरी अब ट्राई गर्न सक्नुहुन्छ होला त? अब इक्वेसन नै निकाल्नु पर्यो। जस्तै अर्को मेथड पनि छ हामीसँग, अल्टरनेटिभ मेथड छ। अल्टरनेटिभ मेथड के छ भन्दा सपोज थीटा भनेको के हो अरे? थीटा भनेको angle between one of the given lines and one of the bisector. Theta भनेको angle between a line and a bisector. यदि यस्तो हो भने थीटा भनेको angle between line and bisector हो भने यदि absolute value of tan theta, हाम्रो के छ यहाँ, absolute value of tan theta less than 1 हुन्छ भने बाइसेक्टर भनेको एक्युट एंगल हुन्छ। बाइसेक्टर is acute angle हुन्छ र यदि tan थीटाको भ्यालु ग्रेटर देन 1 हुन्छ भने बाइसेक्टर is के हुन्छ? अब्ट्युस एंगल हुन्छ। कुरा क्लियर छ? थीटा भनेको के हो? एंगल बिट्विन लाइन र बाइसेक्टर, बाइसेक्टर र के त कुनै एउटा लाइन बीचको एंगल हो भने यदि absolute value of tan theta less than 1 हुन्छ भने बाइसेक्टर एक्युट एंगल हुन्छ र tan थीटाको absolute value greater than 1 हुन्छ भने बाइसेक्टर एउटा अब्ट्युस एंगल हुन जान्छ। ल, यो दुईटै मेथडहरू युज गरेर, सपोज मसँग दुईवटा लाइन छ, 5y minus 12x equals to 20 र 3x minus 4y equals to 8 भनेर छ। अब के भेट्नु पर्यो? Find the bisector of acute angle. Find the bisector of acute angle between the given lines. यो दुईटा गिभन लाइन छ। अब हामीले एक्युट एंगलमा बाइसेक्ट गर्ने बाइसेक्टरको इक्वेसन भेट्नु पर्यो। क्वेसन क्लियर छ तपाईहरुलाई? अब यो दुईटै तरिकाले निकाल्नुहोस्। दुईटै तरिकाले भनेको यो tan थीटाको तरिकाले पनि निकाल्नुहोस् र यो माथिको तरिकाले पनि निकाल्नुहोस् त एकचोटि। ल, म तपाईहरुलाई 3 मिनट्स दिन्छु। यहाँ हेर है त तरिका। ठिक छ, तिमीले ट्राई गरौ, त्यो नै ठुलो कुरा हो है, केही टेन्सन लिनु पर्दैन। यहाँनिर के छ, यो इक्वेसन दिएको छ, यसलाई मैले यसरी लेखेँ 12x minus 5y plus 20 equals to 0 यसरी लेख्न पाउँछु मैले। यो सबैलाई मैले यतापट्टि लगिदिएँ। त्यसै गरी 3x minus 4y minus 8 equals to 0, यसलाई 2 माने। अब हेर्नुहोस्, यो 12 भनेको a1 हो, यो माइनस 5 भनेको b1 हो है, यो 3 भनेको a2 हो र यो माइनस 4 भनेको b2 हो, हो कि होइन? हो। अब a1 b1 plus a2 b2 गरौँ, यो भनेको के हुन्छ? A1 times b1 भनेको कति हुन्छ? ए sorry, a1 times a2, sorry, a1 times a2 b1 times b2, a1 times a2 गर्दा 36 आउँछ, माइनस 5 टाइम्स माइनस 4 गर्दा 20 आउँछ। यो भनेको कति आउँछ? 56 आउँछ हो कि मैले यहाँ गल्ती लेखेँ कि केही अब मिलेन कि केटा हो? यो त ग्रेटर देन 0 आयो हैन। अब यहाँनिर ग्रेटर देन 0 आयो। अब हामीलाई के थाहा छ, a1 a2 plus b1 b2 greater than 0 आयो भने एक्युट एंगलको लागि के गर्नुपर्छ? हामीले माइनस लिनुपर्छ हो।
नेगेटिभ साइन लिनुपर्छ, 20 छ, यो भनेको 13 आउँछ यहाँनिर, 3x minus 4y minus 8 by यहाँ 5 आउँछ, या माइनस, यहाँ कसैलाई कन्फ्युजन नहोला हैन, यो 13 र 5 कसरी आयो। अब क्रस मल्टिप्लाई गरौँ, 12 5 is 60x 25y plus 100 equals to 13 3 is 39x minus 52y minus 8 24 8 4 2 104। 60 plus 39x भनेको 99x आउँछ, माइनस 25 प्लस 52, ए यहाँ माइनस रहेछ, सरी यहाँ प्लस हुन्छ, भनेपछि माइनस 77y यहाँनिर अनि माइनस 4 इक्वल्स टु 0, यो हुन्छ हाम्रो एन्सर। बुझ्यौ? सुनिल भाइको के क्यालकुलेसनमा गल्ती भयो होला, क्यालकुलेसनमा इरोर आयो होला, अलिकति ध्यान दिएर क्यालकुलेसन गर्नुपर्छ है बाबु, अलिकति गाह्रो हुन्छ फेरि क्यालकुलेसन। यो पोर्सन त गऱ्यो होला तर क्यालकुलेसनै लफडा गर्छ है, क्यालकुलेसनमा ध्यान दिनुपर्छ है। ल ठिक छ। अब अल्टरनेटिभ मेथडमा हेर्नु पर्यो। अल्टरनेटिभ मेथडमा हेर्दाखेरि tan थीटाको भ्यालु कसरी निकाल्न सकिन्छ होला? अब यहाँ हेर, यो एउटा बाइसेक्टरको इक्वेसन भयो र हामीले कुनै पनि एउटा लाइन चुज गर्दा हुन्छ, जुनै भए पनि लाइन चुज गर्नुहोस् एउटा। यो तलको अलि भ्यालु कम छ, तलकै चुज गर्दा पनि हुन्छ है। अब यहाँबाट tan थीटाको भ्यालु कसरी निकाल्नुहुन्छ? अनि यो दुईटा बिचको एङ्गल, ल त्यो गर्दा कति आउँछ? ओके, ल यसको M1 कति हुन्छ? यसको M1 भनेको 3/4 हुन्छ हो। यसको M2 भनेको के हुन्छ? माइनस हुन्छ र? हेर चेक गर, माइनस हुन्छ कि प्लस हुन्छ? यसको M2 हजुर सेकेन्डको लागि 3x minus 4y minus 8 लाई 3/4 र 3/4 र 99/77, यो भनेको 11 9 is 99, 9 by 9 र 7 आयो। अब tan theta equals to formula के हुन्छ? M1 अनि प्लस M2 कि minus M2? M1 minus M2 1 plus M1 times M2 होला है। फर्मुला मिस्टेक हुन सक्छ है मेरो। 3/4 minus 9/7 1 plus 3/4 times 9/7, यो भनेको 7 3 is 21, 9 4 is 36 by 28, यहाँनिर 28 plus 27 divided by 28, 28 28 cancel, यो भनेको कति आउँछ? 21 माइनस 36 भनेको माइनस 15 आयो। यहाँनिर कति आयो? 55 आयो। 5 3 is 15, 5 11 is 55। अब एउटा tan theta झिक्नु छ भने मैले tan theta equals to absolute value निकाले, यो भनेको कति हुन्छ? 3/11। अब यो भ्यालु भनेको लगभग कति हुन्छ? यो लेस देन 1 हो, 3/11 भनेको लेस देन 1 हो, भनेपछि थिटाको भ्यालु लेस देन 45 डिग्री छ। अब सपोज यो एउटा लाइन भयो, यो एउटा लाइन भयो। अब हेर्नुहोस् है, यसलाई बाइसेक्ट गर्ने लाइन यो भयो, अलिकति सानो देखियो होला मधुरो, यसलाई बाइसेक्ट गर्ने लाइन यो भयो भने अब यो थिटाले त के दिइरहेको छ त? यो एङ्गल दिइरहेको छ हौ लेस देन 45, यो लेस देन 45 छ। अब यहाँनिर बिचको एङ्गल कति छ?
लेस देन 90 हुन्छ हो, अभियस कुरा हो। मैले 2 थीटा 2 ले मल्टिप्लाई गरेर लेस देन 90 हुन्छ हो। भनेपछि यो भनेको कस्तो बाइसेक्टर रहेछ? Acute angle bisector between lines रहेछ। कुरा बुझियो? कुरा बुझियो? ल अगाडि बढेँ है त म। अब यहाँबाट धेरै क्वेसन त सोध्दैन, त्यही पनि तपाईहरुलाई अब कहिलेकाहीँ सोधिहाल्यो भने हैन, कहिलेकाहीँ सोधिहाल्यो भने तपाईहरुले गर्न सक्नुहोस् भनेर मैले सिकाएँ। तपाईले माथिकै तरिकाहरू अपनाएर काम गर्न सक्नुहुन्छ है। अब एंगल स्याङ्गल भेट्नु पर्यो भने छुट्टै कुरा हो, नभए तपाईले तरिका बुझ्नुभयो, यही हो, तरिका बुझेपछि काम भइहाल्छ है। त्यसपछि अब हाम्रो पोर्सन आउँछ, सिम्पल पोर्सन छ, म फर्मुला मात्रै लेखाइदिन्छु, केही गाह्रो छैन। एरिया अफ अ ट्रायङ्गल, अब कोअर्डिनेट जियोमेट्रीको तरिकाले एरिया अफ ट्रायङ्गल निकाल्नु पर्ने हुन्छ। सपोज गरौँ मसँग ट्रायङ्गलको तीनवटा भर्टिसेस छ, x1 y1, x1 y1, x2 y2 र x3 y3, तीनवटा के छ, भर्टिसेसहरू छ। भनेपछि ट्रायङ्गलको एरिया भनेको के हुन्छ, 1/2 अनि determinant of x1 x2 x3 y1 y2 y3 1 1 1, यो हुन्छ हो। ल ठिक छ, ट्राई गर्नु। अब तपाईहरुलाई डेराइभ गर्ने इच्छा छ भने फर्मुला डेराइभ पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर हाम्रो ट्रायङ्गल छ, यो तीनवटा कोअर्डिनेट दिएको छ, एउटा पर्पेन्डिकुलर तान्ने, पर्पेन्डिकुलर तानेपछि यो भ्यालु र यो भ्यालु ट्राई गर्ने र मलाई लाग्छ यो र यो भ्यालु मल्टिप्लाई 1/2 गर्दा सायद यो भ्यालु आउनुपर्ने हो है। अब इक्वेसनहरू भेट्नुपर्ने हुन्छ, तपाईले इक्वेसन भेटेर सायद यो यहाँदेखि यहाँसम्म यो लाइनको इक्वेसन भेटेर यो पोइन्ट छ हामीसँग, यहाँको माथिको टुप्पोको पोइन्ट छ, यहाँनिर पर्पेन्डिकुलर ड्रप गर्दा यो पर्पेन्डिकुलरको लेन्थ कति हुन्छ टाइम्स यो लेन्थ त हामीले भेटिहालिन्छ, किनभने यो कोअर्डिनेट र यो दुईटा कोअर्डिनेट छ हामीसँग। प्रुफ गर्ने तरिका त्यसरी निकाल्न सकिन्छ है त। अगाडि बढौँ। अब अर्को के छ, area of quadrilateral. Area of quadrilateral हामीसँग चारवटा पोइन्ट छ, x1 y1, यो चाहिँ जेनरल क्वाड्रिलेटरलको एरिया हो। यहाँनिर कसैले पनि स्क्वायर भनेको छैन, कसैले पनि ट्रापेजियम भनेको छैन, कसैले केही पनि भनेको छैन। जेनरलाइज तरिकाले हामी के गरिरहेछौँ, क्वाड्रिलेटरलको एरिया निकालिरहेछौँ है त। अब यसलाई भन्दाखेरि अब के रुल भन्ने त, अब अझ यसो हेर्दाखेरि क्रामर्स रुल जस्तो पनि देखिन्छ हैन। अब एक्ज्याक्टली मलाई रुलको नाम चाहिँ थाहा भएन, तपाईहरु मध्ये कसैलाई थाहा छ भने भन्नु होला। अलिकति डिटर्मिनेन्ट निकाल्ने मेथड जस्तो पनि देखिन्छ है। कस्तो हुन्छ भने एरिया अफ क्वाड्रिलेटरल निकाल्ने, यहाँनिर x1 y1 लेख्ने, x2 y2 लेख्ने, x3 y3 लेख्ने, अनि x4 y4 लेख्ने र x1 y1 लाई फेरि रिपिट गर्ने। यदि तपाईले सुरुमा x2 y2 लिनु भएको छ, सपोज यो लिनु भएको छैन, x2 y2 x3 y3 x4 y4 x1 y1 छ भने लास्टमा तपाईको के हुनुपर्छ, x2 y2 हुनुपर्छ है त। अब यहाँनिर के गरिन्छ, यो दुईटा मल्टिप्लाई अनि यो दुईटा मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई, अनि यतापट्टि यो मल्टिप्लाई, यो मल्टिप्लाई, यो मल्टिप्लाई, यो मल्टिप्लाई। अब यहाँनिर के हुन्छ, यो equals to 1/2 x1 x2 x1 x2 plus x2 sorry x1 y2 x1 y2 plus x2 y3 plus x3 y4 plus x4 y1, यो एउटा भयो, minus y1 x2 plus y2 x3 plus y3 x4 plus y4 x1 हुन जान्छ। ठिक छ? ठिक छ, मैले लेखेको ठिक छ? यहाँनिर कहीँ गल्ती इरोर केही नबुझेको ठाउँ? Y3 x4, यस, हजुर, y3 x4 हो, y4 x1 हो है। हजुर, हुन्छ। यो तपाईहरूले क्रस मल्टिप्लिकेसन गर्नुहुन्छ नि कहिलेकाहीँ हिसाबहरू सल्भ गर्दाखेरि, त्यही मेथड हो है त। अगाडि बढेँ है त म। अब केही geometrical points of a circle छ। यो टपिक आफैमा एकदमै भास्ट छ। Geometrical points of a circle, sorry triangle आफैमा एकदम भास्ट टपिक हो, किनभने यसमा यहाँ हामीले दिएको भन्दा धेरै कुराहरू छ। साँच्चै यदि पढ्ने हो भने यसको लागि छुट्टै अर्को क्लासै छुट्याउनु पर्ने हुन्छ हामीले, तर पनि यसलाई हामीले थोरै स्टडी गर्ने कोसिस गर्छौँ। यसलाई स्टडी गरौँ। अब यहाँनिर हेरौँ, पहिलो छ र तपाईहरूले धेरै सुनेको सर्कम सेन्टर भनेर छ। सर्कम सेन्टर भनेर छ। सर्कम सेन्टर भनेको के हो? एउटा ट्रायङ्गल छ। अब तपाईहरूले के गर्नुभयो त? प्रत्येकबाट पर्पेन्डिकुलर बाइसेक्टर बनाउनु भयो। यहाँ प्रत्येकबाट तपाईहरूले पर्पेन्डिकुलर बाइसेक्टर निकाल्नु पर्यो। यहाँबाट एउटा पर्पेन्डिकुलर बाइसेक्टर स्वाट्ट आयो, अर्को पर्पेन्डिकुलर बाइसेक्टर यताबाट आउनु पर्ने हो। अब यहाँबाट अर्को पर्पेन्डिकुलर बाइसेक्टर ल यतापट्टि आयो है त। मैले टु स्केल गरिनँ तर पनि यहाँबाट आयो भनेर मानौँ। यहाँबाट एउटा पर्पेन्डिकुलर बाइसेक्टर आयो। त्यसै गरी फाइनल्ली यहाँबाट अर्को पर्पेन्डिकुलर बाइसेक्टर आयो, यहाँबाट अर्को एउटा पर्पेन्डिकुलर बाइसेक्टर आयो। अब यो तीनवटा पर्पेन्डिकुलर बाइसेक्टरहरू छन्, तीनवटा पर्पेन्डिकुलर बाइसेक्टरहरू छन्। यो तीनवटा पर्पेन्डिकुलर बाइसेक्टरहरू यो एउटा पोइन्टमा मिट भइरहेको छ र यो पोइन्टलाई हामी के भन्छौँ? सर्कम सेन्टर भनेर भन्छौँ। ठिक छ, कुरा बुझियो? के हो सर्कम सेन्टर भनेको बुझियो? अब अरू कुराहरू, हजुर, एङ्गललाई बाइसेक्ट गर्छ कि गर्दैन होला, हामीले यहाँबाट चेक गर्न सकिन्छ। एङ्गललाई यसले जस्तै यो 90 डिग्री भयो, यो 90 डिग्री भयो। अब यो माथिको टुप्पोको एङ्गलको कुरा गरे हो भने एङ्गललाई बाइसेक्ट गर्छ यदि टुप्पोको कुरा गरे हो भने, ठिक छ। यदि सपोज यो भर्टिसेस यो एबिसी को कुरा गरे हो भने चाहिँ यसले के गर्छ त? बाइसेक्ट गर्छ है। कुरा बुझ्यो? र यो पोइन्टलाई है थोरै कुरा गरौँ, अस्ति भाइले भन्दै थियो, यो पोइन्टलाई चाहिँ के पनि भनिन्छ? पोइन्ट अफ कन्करेन्सी भनेर पनि भनिन्छ, ठिक छ है। कुरा बुझ्यो? अब सबै ट्रायङ्गलहरू के हुन्छ? साइक्लिक ट्रायङ्गल हुन्छ। साइक्लिक भनेको के हो? 180 सम हुने हो है। सबै ट्रायङ्गलहरू साइक्लिक हुन्छ। त्यसैले हेर है त, यो एकदम इम्पोर्टेन्ट कुरा छ, कसरी बुझ्न सकिन्छ भन्दाखेरि ट्रायङ्गलको एङ्गल, ट्रायङ्गलको एरियाको, सरी सपोज यो एउटा ट्रायङ्गल भयो, यसको सबै साइडहरूको सम त 180 हुन्छ कि हुँदैन? सरी एङ्गलको है, एङ्गलको सम 180 हुन्छ, हुन्छ कि हुँदैन? जहिले 180 हुन्छ। भनेपछि यो तीनवटै भर्टिसेसबाट पास हुने एउटा सर्कल बनाउन सकिन्छ क्या। त्यसैले प्रत्येक ट्रायङ्गलको एउटा के हुन्छ? सर्कम सेन्टर हुन्छ नै हुन्छ जहिले पनि। कुरा क्लियर छ? यो एउटा प्रपर्टी जस्तो हो है। अब धेरै यस्तो प्रपर्टीहरू पनि हुन्छ।
सर्कमस्क्राइब सर्कलहरू भनेर सर्कम सर्कल आदि इत्यादि कुराहरू गर्दै जाने हो भने हामीसँग धेरै प्रकारको यस्तो प्रपर्टीहरू आउन सक्छ है। अब यदि यो प्रपर्टीहरूकै बारेमा हामीले कुरा गर्ने हो भने अरू धेरै क्लासेसहरू हामी यसको बारेमा लिन सक्छौँ। जस्तै अब यहाँ एउटा कुरा हेर है त, जस्तै मैले कोअर्डिनेट भेट्नु पर्यो, यसको कोअर्डिनेट भेट्नु पर्यो भने कोअर्डिनेटको फर्मुला हेर, x1 sin 2a plus x2 sin 2b x3 sin 2c अनि यहाँनिर divided by sin 2a plus sin 2b plus sin 2c। यो x coordinate भयो। Y coordinate y1 sin 2a y2 sin 2b plus हो यो, अनि y3 sin 2c divided by sin 2a sin 2b sin 2c। यो हुन्छ यसको कोअर्डिनेटको भ्यालु। ठिक छ। अब तपाईहरुले यसको बारेमा सर्कम सेन्टर भनेको के हो? सर्कम सर्कलको सेन्टर हो। ठिक छ। त्यसै गरी यो सर्कम सेन्टर जुन छ, यो सर्कम सेन्टरबाट यो प्रत्येक कोअर्डिनेट के हुन्छ? इक्विडिस्टेन्समा हुन्छ। किनभने यहाँदेखि यहाँ त रेडियस भयो हैन त, यो त रेडियस भयो। ठिक छ। एक्युट एंगल ट्रायंगलमा सर्कम सेन्टर ट्रायंगल भित्र पर्छ, एक्युट एंगल ट्रायंगलमा सर्कम सेन्टर भित्र पर्छ, तर अब्ट्युस एंगल ट्रायंगलमा बाहिर पर्छ। र सर्कम सेन्टर चाहिँ के हुन्छ? राइट एंगल ट्रायंगल छ भने, राइट एंगल ट्रायंगल छ भने यो हाइपोटेन्युजको मिड पोइन्ट चाहिँ के हुन्छ? सर्कम सेन्टर हुन्छ। कुरा क्लियर? यो कुराहरू ट्याक्क म यो भिडियो पठाइदिन्छु, तपाईहरुले फेरि रिभ्यू गरेर नोट बनाउनु होला है, राम्रो गरी हुन्छ। मैले भनेको कहीँनिर केही कन्फ्युजन छ? अब म तपाईहरुलाई यसको एकदम डिटेलमा त अहिले जान सक्दिनँ, किनभने यदि हामीले जियोमेट्रिकल पोइन्ट्सै पढ्ने हो भने मलाई लाग्छ 3-4 वटा क्लास हामीले स्टडी गर्नुपर्ने हुन्छ है। त्यही भएर बरु तपाईहरुले यसको बारेमा खोजेर स्टडी गर्न सक्नुहुन्छ र कुनै ठाउँमा तपाईहरुलाई बुझ्न अप्ठ्यारो भयो भने सर यसमा बुझ्न अप्ठ्यारो भयो भनेर सोध्न सक्नुहुन्छ, हामी राम्रोसँग डिस्कसन गर्न सक्छौँ है त। हुन्छ, ल ठिक छ। अब हामी अगाडि बढौँ। अब अर्को कुरा हाम्रो के छ त यहाँ? नेक्स्ट कुरा भनेको इन सेन्टर भनेर छ। अब के हो त इन सेन्टर भनेको? इन सेन्टर भनेको के हो? कसैलाई थाहा छ भने भनिदिनुस् त। हो, के हो त? सिम्पल कुरा छ। अब यो अलिकति हाम्रो सर्कम सेन्टरको जेनरलाइजेसन जस्तो भयो के। कसरी त्यस्तो भयो त भन्दा सपोज हेर्नुहोस्, सर्कम सेन्टरमा के थियो? इन्टरनल एंगल बाइसेक्ट पनि गर्थ्यो तर पर्पेन्डिकुलर पनि थियो। अब यहाँनिर त्यसको जेनरलाइजेसन जस्तो भयो है। यहाँ चाहिँ के छ, जस्ट सपोज यो लाइन हेर्नुहोस् है त, यहाँनिर यो लाइन जुन छ, यहाँनिर सपोज यो एउटा लाइन छ, यसले यहाँपट्टिको एंगललाई बाइसेक्ट गर्छ अरे, सरी यहाँनिर ल यो लाइनले बाइसेक्ट गर्छ अरे। त्यसपछि यहाँनिर अर्को लाइन छ, यहाँनिर अर्को लाइन छ, यसले यसलाई बाइसेक्ट गर्छ है, यहाँनिर बाइसेक्ट गर्छ। त्यसपछि यहाँनिर अर्को लाइन छ, अर्को लाइन छ, ठ्याक्कै के गर्छ त यसले यहाँनिर बाइसेक्ट गरिदिन्छ। अब एउटै पोइन्टबाट पास हुनु पर्यो भनेपछि ल यो यहाँबाट पास भयो।
है त। अब यो ए भयो, यो बी भयो, यो सी भयो। यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। हो, अब यहाँनिर जुन सेन्टर आउँछ यसलाई के भनिन्छ? इन सेन्टर भनेर भनिन्छ। ठिक छ, इन्टेरियर एङ्गल्स कुरा बुझ्यो? कुरा बुझ्यो कि बुझिएन? बुझ्यो है। अब इन सेन्टर भेट्ने फर्मुला के छ हामीसँग? सपोज कोअर्डिनेट दिएको छ भने AX1 plus BX2 plus CX3 divided by A plus B plus C comma यहाँनिर AY1 plus BY2 plus CY3 divided by A plus B plus A plus B plus C यो हुन्छ हो। ठिक छ, यो भनेको हाम्रो इन सेन्टरको कोअर्डिनेट हुन्छ र यो एबिसी भनेको चाहिँ लेन्थ हो है। यो बी हो, यो सी हो, यो सरी यो ए हो, यो बी हो, यो सी हो। एबिसी भनेको साइड्स अफ ट्रायङ्गल र यो इन सेन्टरको कोअर्डिनेट यक्स कमा why हो भने यो इक्वल्स टु यक्स कमा why हुन जान्छ। ठिक छ, ठिक छ, ठिक छ। अब ठिक छ, मलाई लाग्छ इन सेन्टरको यो प्रपर्टी भयो हामीलाई काम पुग्छ। नेक्स्टमा के छ? एकदमै सिम्पल र एकदमै युजफुल कुरा, त्यो भनेको के हो? सेन्ट्रोइड। सेन्ट्रोइडको बारे त सबैलाई थाहा छ हो। सेन्ट्रोइडको बारेमा तपाईँहरू सबैले पढ्नु नै भएको छ, एकदम इम्पोर्टेन्ट पोइन्ट पनि हो। सेन्ट्रोइड भनेको के हो त? मिडियन्सहरूको इन्टरसेक्सन है। जब मिडियन्सहरू इन्टरसेक्ट गर्छन् त्यसले सेन्ट्रोइड दिन्छ। मैले सिम्पली बनाइदिन्छु है त। यहाँनिर एउटा लाइन आयो, यहाँनिर अर्को लाइन छ, यहाँनिर अर्को लाइन छ, यो डिभाइड भयो, यहाँ यो डिभाइड भयो, यहाँ यो डिभाइड भयो। यो पोइन्टलाई चाहिँ के भनिन्छ? सेन्ट्रोइड भनेर भनिन्छ। र यसले कुन रेसियोमा डिभाइड गर्छ? कुनै पनि लाइनलाई कुन रेसियोमा डिभाइड गर्छ? 2:1। भनेपछि यो 2 हो भने यो 1 हुन्छ, यो 2 1 हुन्छ, यो 2 1 हुन जान्छ। कोअर्डिनेट त सिम्पली तिमीहरूले भेटिहाल्छौ, x1 plus x2 plus x3 divided by 3 र y1 plus y2 plus y3 divided by के हुन्छ? 3 हुन जान्छ हो। यहाँबाट तिमीहरूले सेन्ट्रोइडको भेट्छौ, भेटिन्छ। अब अर्को छ अर्थोसेन्टर भनेर छ। अर्थोसेन्टर भनेको के हो? तिमीहरूलाई युजफुल हुने भनेको यो 2:1 रेसियो पनि युजमा आउन सक्छ र अर्को यो कोअर्डिनेटको फर्मुला युजमा आउँछ। अरू यसको अरू प्रपर्टिजहरू खासै युजमा आउँदैन है त। अब सेन्ट्रोइड भनेको मलाई लाग्छ सेन्टर अफ मासहरू पनि सेन्ट्रोइड अनुसार क्यालकुलेट गरिन्छ होइन त। ट्रायङ्गुलर ल्यामिनाहरूको के भन्छ हैन, जे होस् सेन्ट्रोइडको एकदम ठुलो भूमिका छ, एप्लिकेसनहरू छ, यो बिस्तारै स्टडी गर्दै जान सकिन्छ यसको बारेमा है त। अब अर्को छ अर्थोसेन्टर। अर्थोसेन्टर भनेको के हो त? सपोज यो एउटा ट्रायङ्गल छ, यहाँबाट मैले पर्पेन्डिकुलर ताने, यताबाट मैले पर्पेन्डिकुलर ताने, यहाँबाट पर्पेन्डिकुलर ताने, सिर्फ पर्पेन्डिकुलर। यो मिट हुने पोइन्टलाई के भनिन्छ? अर्थोसेन्टर भनेर भनिन्छ। कुरा क्लियर छ? के रहेछ अर्थोसेन्टर भनेको? हजुर हजुर, हुँदैन हुँदैन, बाइसेक्टर एङ्गलको हुँदैन है त। अर्थोसेन्टर भनिन्छ यसलाई है। अब एक्युट एंगल ट्रायंगल छ भने अर्थो सेन्टर के हुन्छ? ट्रायंगल भित्र पर्छ, अब्ट्युस छ भने बाहिर पर्छ। त्यसै गरी राइट एंगल ट्रायंगल छ भने सिम्पली के हुने भयो त? यो अर्थो सेन्टर हुने भयो। सिम्पली यो के हुन्छ? अर्थो सेन्टर हुन्छ है। अब अर्थो सेन्टर भेट्नको लागि हामीसँग एउटा स्पेसिफिक फर्मुला त छैन हैन। तपाईहरुले अब स्पेसिफिक फर्मुला युज गरेर यदि भेट्न ट्राई गर्नुहुन्छ भने it's okay है, तर स्पेसिफिक फर्मुला चाहिँ छैन। सायद हामीलाई त्यो लेभलसम्म पनि नसोध्ला। अर्थो सेन्टरको जे होस् भ्यालु भेट अथवा यो भ्यालु निकाल भनेर सोध्यो भने पनि निकाल्न सकिन्छ हैन त। एउटा यो लाइनको इक्वेसन भेट्ने, यो लाइनको इक्वेसन भेट्ने, अर्को यो एउटा पर्पेन्डिकुलर, कुनै दुईटा पर्पेन्डिकुलरको के के भेट्ने त इक्वेसन भेट्ने, र यिनीहरू जहाँनेरि यिनीहरूको इन्टरसेक्सन पोइन्ट आउँछ त्यो नै के हुन्छ त अर्थो सेन्टर हुन्छ हैन त।
फर्मुला त छ सर यसको।
के छ फर्मुला
लेख्नु न त।
ल भन त। X1 tan A, x2 tan B, B B A sorry मैले अल्फा लेखेको छु हजुर, अनि tan C divided by हो कि के? ए ल, अब अर्को भनेको यसमै y1 हान्ने। ओके, तिमीहरूको यो इन्ट्रान्समा कतिको सोधेको छ यो फर्मुला? ए सरी, यो क्वेसन यसमा सोधेको छ। इन्डियन बोर्डमा त मारिहाल्छ नि केटा हो। इन्डियन बोर्डको क्वेसन गऱ्यो भने त तिम्रो इन्डियन एम्बेसीमा पनि दिन सक्छौ तिमीहरूले। पढ्नु त पर्यो त कान्छा, त्यत्तिकै त कहाँ निक्लिन्छ त, मैले पढ्ने होइन। अनि तिमीहरूलाई फिल्म हेर्ने समय छैन, 5वटा दिनको फिल्म त हेर्नुपर्छ भन्छौ, फिल्म हेर्दैनौ? ए फिल्म हेर्दैनौ भने चाहिँ ठिक छ त, राम्रो कुरा हो भने त तिमीले इन्डियन एम्बेसीमा नाम निकाल्छौ। म केही सर्टकट मेथड्स अथवा ट्रिक्सहरू लेखिदिन्छु, त ट्रिक्सहरू तिमीहरूले एप्लाई गर्न सक्छौ। मैले अनि अगाडिको क्वेसन्सहरू पठाउनु पर्ने थियो होला, म त्यो क्वेसन्सहरू पनि पठाइदिन्छु है। यो ट्रिक्सहरू लेख्नु काम दिन्छ, र ट्रिक्सहरू याद भएन भने ओरिजिनल तरिकाले नै काम गर्दा हुन्छ, फरक पर्दैन, त्यस्तो केही पनि फरक पर्दैन। र ट्रिक्सहरू पनि म चाहिने चाहिने लेखिदिन्छु, नचाहिने लेख्दिनँ, किनभने कामै छैन क्या। ल सपोज एउटा लाइन छ अरे, सपोज त्यो लाइन के हो, ax plus by plus c equals to 0 भन्ने लाइन छ। अब यो लाइन, अब यो कोअर्डिनेट एक्सिस भयो भने यो लाइन यसरी बसेको हुनसक्छ अथवा यो लाइन यसरी बसेको हुनसक्छ, कुनै एउटा तरिकाले बसिरहेको छ, कोअर्डिनेट एक्सिसमा बसिरहेको छ। कोअर्डिनेट एक्सिसमा बसिरहेको छ भने यो एरिया कति हुन्छ, c square by 2 absolute value of a times b। यो जुन ट्रायङ्गल छ अथवा यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गलको एरिया यति हुन जान्छ। तिमीहरूले निकालिराख्नु परेन, अथवा सिम्पल तरिकाले तिमीहरूले अब यसलाई यहाँ एक तरिकाले भयो, यो 90 डिग्री छ, यो भ्यालु तिमीहरूले भेट्न सकिहाल्छौ, यो ओरिजिन भयो, यो एउटा पोइन्ट तिमीहरूले निकालिहाल्छौ र यो माथिको पोइन्ट निकालिहाल्छौ, यसको डिस्टेन्स यसको डिस्टेन्स निकालिहाल्छौ, दुईटालाई मल्टिप्लाई गर्ने, आधा गर्ने, ट्रायङ्गलको एरिया निस्किहाल्यो, हैन? अथवा सिम्पली तिमीहरूले ऊ निकाल्न सक्छौ के, एक्स इन्टरसेप्ट र why intercept निकाल्ने, दुईटालाई मल्टिप्लाई गर्ने, आधा गर्ने, काम खतम। त्यही त हो नि कुरा, हैन र? जसरी गरे पनि तिमीहरूले बुझ्ने तरिकाले गर्नु पर्यो, त्यति हो कुरा, केही पनि गाह्रो छैन। त्यसै गरी सपोज Area of rhombus formed by AX plus minus BY plus minus C equals to 0 is 2C square by AB. Suppose यसले रोम्बस बनाउँछ, रोम्बस तिमीहरूले बनाउन सकिहाल्छौ केटा। रोम्बस यसरी चट्ट बनाउने, चारवटै साइड इक्वल हुन्छ तर 90 डिग्री हुँदैन होइन त? त्यही हो नि रोम्बस भनेको कि के हो? प्यारलल चाहिँ हुन्छ होला है। अनि तिमीहरूले निकाल्छ भ्यालु, चट्ट भ्यालु आइहाल्छ, स्वाट्ट गर्ने निकालिदिने है त। यो एरिया अफ रोम्बस भयो। हजुर हजुर, यसले त चारवटा इक्वेसन दिन्छ नि कान्छा, होइन र? दिँदैन र चारवटा कि मैले गल्ती बोले? चारवटा दिन्छ नि हो। चारवटा लाइनले एउटा रोम्बस बनाउँछ कि बनाउँदैन? हो त्यही हो। रोम्बस बन्यो नि केटा हो, रोम्बस बनाऊ है, रोम्बस बनाऊ है, तिम्रो अल्छी नगर नि रोम्बस बनाउन। ए भ्यालु ल्याऊ, भ्यालु लिएर चट्ट रोम्बस बनाऊ स्याटसँगले, बुझ्यौ? ल अब अर्को हेर। ल एरिया अफ प्यारालेलोग्राम। अब यहाँनिर हेर है, सपोज हामीलाई लाइन दिएको छ A1x B1y plus C1 equals to 0, A2x B2y plus C2 equals to 0 हो, यो दुईटा दिएको छ। अर्को त्यसै गरी लाइन दिएको छ A1x plus B1y plus D1 equals to 0, A2x plus B2y plus D2 equals to 0। Simply यसले के भनिरहेछ, यो दुईटा लाइन प्यारलल छन्, यो दुईटा लाइन प्यारलल छन्, दुईटा लाइन प्यारलल भएपछि प्यारलेलोग्राम बनाउँछ कि बनाउँदैन यिनीहरूले? हो, यो दुईटा लाइनमा सम सिफ्टिङ छ, यो लाइनमा सम सिफ्टिङ छ भनेपछि दुईटा प्यारलल लाइन्सहरू छन् जुन केही ग्यापले सेपरेटेड छन् र अर्को डिरेक्सनमा नि केही लाइन्सहरू छन् सेपरेटेड छन्। सिम्पली त्यही कुरा गरिरहेको छ। अब यस्तो छ भने एरिया के हुन्छ भने simply D1 minus C1 times D2 minus C2 divided by A1 B2 minus A2 B1 यो हुन जान्छ है। ल यो पनि तिमीहरूले निकाल्न सकिहाल्छौ। अब अर्को के निकाल्न दिउँ भन्दाखेरि तिमीहरूलाई सपोज एबिसिडी भनेको एउटा स्क्वायर र रोम्बस, यो एउटा स्क्वायर पनि हुन सक्छ अथवा एउटा रोम्बस पनि हुन सक्छ भने D equals to A plus C minus B हुन्छ। भन्नुको मतलब सपोज तीनवटा कोअर्डिनेट दिएको छ र तिमीहरूलाई चौथो कोअर्डिनेट भेट्न सोधेको छ भने सिम्पली तिमीहरूले यो फर्मुला युज गर्न सक्छौ यदि स्क्वायर अर रोम्बस हो भने। ठिक छ, तीनवटा कोअर्डिनेट दिएको छ एबिसी र तिमीहरूले चौथो कोअर्डिनेट भेट्नु पर्ने छ, एबिसी नदिएर बी दिएको छैन एसिडी दिएको छ, यो तरिकाले गर्न सक्छौ है त। निकाल्न सकिन्छ, तर यो स्टाइलमा जानु पर्यो तिमीहरू। A plus C minus B कसरी गरेको छ, यो र यो सम गरेको छ, बिचको माइनस गरेको छ, हो त्यसरी स्टाइलमा जानु पर्यो। तरिका तिमीहरूले निकालिहाल्छौ। अब यहाँनिर तिमीहरूले ए कोअर्डिनेट निकाल्नु परेको के गर्नु पर्थ्यो, ए भनेको D plus B minus C गर्थ्यौ नि। तरिका यहाँ एउटा फर्मुलाबाट सबै अरूको निकाल्ने तरिका आइहाल्छ नि होइन र? घुमाइदिने त हो, घुमाए जति धेरै घुमाए त्यति सरिफ बन्दै जान्छ फर्मुला है केटा। ल अब सर्कम सेन्टरको बारे, अर्थो सेन्टरको बारे मैले तिमीहरूसँग राम्रैसँग कुरा गरिसकेँ। त्यसै गरी अब एउटा रमाइलो प्रपर्टी के छ भने कुनै पनि एउटा इक्विल्याटरल ट्रायङ्गल छ अरे, एउटा इक्विल्याटरल ट्रायङ्गल छ अरे, त्यो इक्विल्याटरल ट्रायङ्गलमा अर्थो सेन्टर सेन्ट्रोइड, सर्कमसेन्टर, इनसेन्टर सबै के हुन्छ? कोइन्साइड हुन्छ। यो सबै पोइन्टहरू एउटै बिन्दुमा मिट हुन जान्छन्। कुरा क्लियर? इक्विलेटरल ट्रायंगल आयो भने लफडा नलिने, स्वाट्ट पेलिहाल्ने। यो चारवटै पोइन्ट एकैचोटि भेटिन्छ, एउटा भेटेपछि चारवटै पोइन्ट भेटियो, केही लफडा लिनु पर्दैन। तिमीहरूले इक्विलेटरल ट्रायंगलमा चेक गरेर हेर्न सक्छौ, फर्मुला हाल्ने स्याट मिलिहाल्छ, काम कुरो खतम है त। हजुर। ए म यो भिडियो पठाइदिन्छु नि बाबु तिमीहरूलाई टेलिग्राममा। म टेलिग्राममा पठाइदिन्छु, हेर्नु नि है। म युट्युबमा अपलोड पनि गरिदिन्छु टेलिग्राममा, म अहिले नै पठाइदिन्छु टेलिग्राममा, भएन भने म युट्युबमा नि अपलोड गरिदिन्छु है। ल यो पनि आयो। अब अरू फर्मुला यस्तो छ केटा हो कि यो फर्मुला मैले तिमीहरूलाई भने भने यसको कामै हुँदैन, किनभने जति धेरै फर्मुला तिमीहरू सम्झिने कोसिस गर्छौ बिर्सिन्छौ। त्यही भएर यो अरूको काम छैन, तिमीहरूले पढि पनि सकेका छौ हैन। यो चाहिँ तिमीहरूले प्र्याक्टिस गरेर यसलाई राम्रो बनाऊ। धेरै फर्मुला धेरै कन्फ्युजन, तिमीहरूलाई लाग्छ धेरै फर्मुला छ रमाइलो भयो सरले अब राम्रो फर्मुला दिनु, होइन। जति धेरै फर्मुला याद गर्छ त्यति धेरै कन्फ्युजन हुन जान्छ। त्यही भएर अहिले जति छ मोर देन इनफ छ। अब बस के चाहियो त? प्र्याक्टिस चाहियो। प्र्याक्टिस भएपछि काम पुगिहाल्छ। अरू नयाँ केही पनि फर्मुला छैन केटा हो। यति भएपछि पुल्चोकको इन्ट्रान्स मजाले कट्छ यो पोर्सनको है। ठिक छ। अब यहाँनेरि तिमीहरूलाई यो कन्साइक्लिक भनेको थाहा छ? एक दुईवटा टर्महरू छ यहाँनिर। कन्साइक्लिक भनेको थाहा छ? यदि तिनीहरू सबै एउटा कमन सर्कलमा लाई गर्छ भने तिनीहरूलाई कन्साइक्लिक भन्छ है। ठिक छ। कन्साइक्लिक भनेको सर्कलको सर्कमफरेन्समा तिनीहरू लाई गर्छ। यही एउटै सर्कलको सर्कमफरेन्समा यदि पोइन्ट्सहरू लाई गर्छ भने त्यस्तो पोइन्ट्सहरूलाई कन्साइक्लिक भनेर भनिन्छ है त। जे हो सर्कमफरेन्समा लाई गर्नु पर्यो, त्यति हो कुरा। जस्तै हाम्रो साइक्लिक क्वाड्रिलेटरलको पोइन्ट्सहरू के हो? कन्साइक्लिक हुन्छ क्या, बुझ्यौ? कुरा ठिक छ? ल ठिक छ। अब तिमीहरूलाई म यसको के पठाउँछु त? सल्भड एक्जाम्पल्स यहाँ भएको मसँग भएको।